पद अनुसार बसेछौ? पद अनुसार बसेछौ? दानियल खै दानियल? दानियलको छोडिदियो अब
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। भजन सङ्ग्रह 91 को 1देखि 16 सम्म। जो परमप्रधानको शरणमा बास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु।
तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छैनौ।
1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ।
यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन।
किनकि उहाँले तिमीहरूलाई तिम्रा सबै मार्गको रक्षा गर्न आज्ञा दिनुहुनेछ। तिनीहरू तिमीहरूलाई हात हातले थाप्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ।
तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु।
त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र उद्धारको दर्शन दिनेछु।
भजन सङ्ग्रहको 78को 1देखि 18सम्म। हे परमप्रभु मेरो परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिनरात तपाईँलाई म दुहाई दिनेछु। मेरो प्रार्थना तपाईँको सामु पुगोस्, मेरो क्रन्दनतिर कान फर्काउनुहोस्।
किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। मृतलोकमा जान्नेहरूसँगै गन्ती भएको छ, तागतै नभएको मानिस जस्तै म भएको छु।
म मुर्दाहरूसित छुट्याइएको छु, म मुर्दाहरूसित छुट्याइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँले कहिले सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईँले मलाई मृतलोकको तल्लो भागमा अति अन्धकारमय गहिराइमा राख्नुभएको छ।
तपाईँको क्रोधले मलाई दबाएर राखेको छ र तपाईँले आफ्ना सबै छालहरूले मलाई, तपाईँका सबै छालहरूले मलाई।
तर हे परमप्रभु, म त तपाईँमा नै पुकार गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। हे परमप्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ र आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ?
व्यवस्थादेखि नै म निराश भएको छु। व्यवस्थादेखि नै म दुःखमा परेको छु र म मर्न लागेको छु। तपाईँको त्रासले मलाई पीडित गरेको छ र म निराश भएको छु। तपाईँको क्रोध म माथि खनिएको छ र तपाईँको त्रासहरूले मलाई नष्ट पारेका छन्।
तिनीहरूले मलाई बाणले झैँ सारा दिन, तिनीहरूले मलाई बाणले झैँ सारा दिन, सारा दिन, तिनीहरूले बाणले झैँ सारा दिन मलाई घेरिराखेका छन्। चारैतिरबाट तिनीहरूले मलाई छोपेका छन्। तपाईँले मेरो साथीहरू र मेरो प्रेमीहरूलाई मबाट टाढा लैजानुभयो। अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। आमेन।
ल, ताली बजाउनुहोस्। कतिले राम्रो भन्नुभयो, कतिले सक्नु भएन, तयारी राम्रोसँग गर्नुहोला। नेपालगञ्जका जवानहरू छिटो आउनुहोस्।